यहाँहरूलाई नमस्ते हैन। आज म चाहिँ यो बाख्रा खोरको बारेमा चाहिँ मापको बारेमा चाहिँ छलफल गर्दैछु, ध्यान दिएर हेरिदिनु होला। जसमा चाहिँ हामीले सुरुमा खोरको लम्बाइको बारेमा छलफल गर्छौँ। बाख्रा खोरको लम्बाइ हेर्छौँ। बाख्रा खोरको लम्बाइ चाहिँ बाख्राको सङ्ख्या अनुसार चाहिँ हामी निर्धारण गर्नेछौँ। त्यसै बाख्राको चौडाइ चाहिँ हामीले 6 देखि 8 मिटरसम्म राख्नुपर्ने हुन्छ। योभन्दा धेरै राख्नु चाहिँ आवश्यकता पर्दैन, त्यसले गर्दा हामी चाहिँ 6 देखि 8 मिटर राख्छौँ। टाँडमुनिको स्लोप भनेको जुन जुत्तो झर्ने ठाउँ हुन्छ, जुत्तो झर्ने ठाउँको स्लोप चाहिँ हामीले 3.5 देखि 5% राख्ने गर्दछौँ। त्यो राख्नुपर्ने हुन्छ, आवश्यक पर्छ। त्यसरी भुइँको सतहदेखि टाँडसम्मको उचाइ भनेको 1 देखि 1.25 सेन्टिमिटर चाहिँ हामीले उचाइ राख्नुपर्ने हुन्छ, जसले गर्दा हामीलाई भित्र गएर काम गर्न सजिलो होस्। अनि त्यसै गरी टाँडको भाटा बिचको ग्याप हुन्छ, त्यो ग्याप चाहिँ हामीले 1.25 सेन्टिमिटर राख्छौँ, जसले गर्दा भित्र बाख्रा बस्दाखेरि चाहिँ त्यो जुत्तो झरेको चाहिँ त्यहाँ नबसोस् र भित्र झरोस् भन्ने हिसाबले चाहिँ 1.25 सेन्टिमिटरको राख्नुपर्दछ। त्यसै गरी टाँडको भाटा बिचको चौडाइ जुन एउटा भाटा हुन्छ, भाटाको चौडाइ कति राख्नुपर्छ भन्दाखेरि 4 सेन्टिमिटर राख्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ भित्र चाहिँ चिसो नहोस् भन्ने हिसाबले राखिन्छ। कोठाभित्रको पार्टिसन तथा ढोकाको उचाइ भनेको बाहिर राखिने कोठामा 1 सेन्टिमिटर, बोका राख्ने कोठामा चाहिँ 1.25 सेन्टिमिटर चाहिँ हामीले आवश्यक पर्दछ। त्यसै गरी करिडोरको उचाइ चौडाइ भनेको चाहिँ हामी 1देखि 120 सेन्टिमिटर भनेको 1 मिटरदेखि 120 सेन्टिमिटरसम्म राख्नुपर्ने हुन्छ करिडोरमा, जसले गर्दा हिँडडुल गर्न सजिलो होस्। करिडोरको लम्बाइ भनेको खोरको लम्बाइ अनुसार निर्धारण गर्नुपर्ने हुन्छ। कति हामीले खोरको लम्बाइ राखेका छौँ त्यो अनुसारले हामी निर्धारण गर्छौँ अथवा बाख्रा सङ्ख्या अनुसार निर्धारण गर्छौँ। त्यसै गरी टाँडदेखि भेन्टिलेसनसम्मको उचाइ भनेको हामीले 1 मिटर राख्नुपर्ने हुन्छ, जसले गर्दा भित्र गएर चाहिँ हामी काम गर्न सजिलो होस्। अनि भेन्टिलेसनको लम्बाइ चाहिँ हामीले 1.20 भनेको 120 सेन्टिमिटर राख्नुपर्ने हुन्छ। यो चाहिँ भेन्टिलेसनको लम्बाइ हो। त्यति भयो भने भित्रबाट हावा खेल्ने ठाउँको लागि चाहिँ प्रशस्त हावा खेल्न सक्छ। त्यसै गरी भेन्टिलेसनको चौडाइ भनेको 70 सेन्टिमिटर राख्छौँ। मूल ढोकाको चौडाइ भनेको 120 सेन्टिमिटर, ढोका चाहिँ अलिक फराकिलो हुनुपर्ने हुन्छ, जसले गर्दा भित्र बाख्राहरू आउनको लागि जानको लागि सजिलो र मान्छे भित्र पस्नु सजिलो होस्। त्यसै गरी मूल ढोकाको उचाइ हामीले 180 सेन्टिमिटर राख्छौँ, अल्कोको लागि राख्छौँ, किनभने हामी पनि भित्र छिर्नुपर्ने हुन्छ र पशुलाई हेर्न गर्नु पर्दाखेरि चाहिँ सजिलो होस् भन्ने हिसाबले। त्यसै गरी बलेसीको पर्खालको उचाइ अथवा टाँडदेखि छतसम्मको भागको उचाइ छ, त्यो चाहिँ हाम्रो 180 सेन्टिमिटर राख्नुपर्ने हुन्छ, जसले गर्दा भित्र बलेसी नपरोस् भन्ने हिसाबले अथवा बाछिरो नपरोस् भन्ने हिसाबले राखिन्छ। त्यसै गरी टाँडदेखि धुरीसम्मको उचाइ भनेको अब टाँड बाख्रा बस्ने ठाउँ भयो, बाख्रा बस्ने ठाउँबाट माथि धुरीसम्मको उचाइ चाहिँ हामीले 2 मिटर 40 सेन्टिमिटर राख्छौँ, जसले गर्दा भित्रको त्यो पानी स्लोप होस्, पानी झरोस्, माथि नजमोस् भन्ने हिसाबले चाहिँ गर्छौँ। त्यसै गरी छतको स्लोप भनेको 3.65% स्लोप बनाउनु पर्ने हुन्छ, जसले गर्दा भित्र बाख्रालाई चाहिँ चिसो नहोस्, पानी जमेर तल झरोस्, स्लोप होस् भन्ने हिसाबले राख्छौँ। त्यसै गरी खोरको बाहिरी भागको बलेसीको छतको लम्बाइ भनेपछि बलेसी जुन गाह्रो हुन्छ, गाह्रोलाई चाहिँ पानीले नभेटोस् भन्ने हिसाबले थोरै चाहिँ हामीले त्यो बाहिर निकाल्छौँ, त्यो भागलाई चाहिँ हामी बलेसी भन्छौँ। त्यहाँ चाहिँ छोटो भयो भने भित्र पानी छिर्छ, जसले गर्दा नछिरोस् भन्ने हिसाबले 60 सेन्टिमिटर चाहिँ राख्नुपर्ने हुन्छ। प्रति कोठा बाख्राको सङ्ख्या अब कति राख्ने, एउटा कोठामा चाहिँ कम्तीमा हामीले 25 देखि 30वटा बाख्रा राख्न सक्छौँ, किनभने हाम्रो स्ट्यान्डर्ड साइज भनेको 25 देखि 30 बाख्राको लागि चाहिँ एउटा बोका निर्धारण गरिएको हुन्छ, जसले गर्दा हामी एउटा कोठामा चाहिँ 25 देखि 30वटा बाख्रा राख्छौँ। अब चाहिँ हामीलाई बाख्रालाई आवश्यक पर्ने क्षेत्रफल कति राख्ने, एउटा बाख्रालाई क्षेत्रफल कति चाहिन्छ खोरभित्रको भन्ने कुरा हामी छलफल गर्छौँ, जसमा चाहिँ 3 महिनासम्मको पाठापाठीलाई भनेको 0.20 देखि 0.3, त्यसै गरी 4 देखि 9 महिनासम्मको पाठापाठीलाई 0.60 देखि 0.75 सेन्टिमिटर राख्छौँ हैन। त्यसै गरी 10 देखि 12 महिनासम्मको पाठापाठीलाई 0.75 देखि 1 मिटरसम्मको चाहिँ क्षेत्रफल उसलाई आवश्यक पर्दछ। त्यसै गरी थारा अथवा वयस्क बाख्राहरू पनि हामीसँग हुन्छन्, त्यसको लागि चाहिँ 1 देखि 1.5 सेन्टिमिटर चाहिँ हामीले थारा बाख्रालाई चाहिँ क्षेत्रफल निर्धारण गर्छौँ। त्यसै गरी ब्याउनी बाख्राको लागि चाहिँ 150 देखि 2 मिटर चाहिँ हामीले राख्छौँ, किनभने ब्याउनी बाख्राको लागि चाहिँ अलिकति चाहिन्छ, उसले हानु नगरोस्, बच्चा बचोस् हैन, त्यसको लागि चाहिँ हामीले अलिकति धेरै क्षेत्रफल राख्ने गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रजनन बोका भनेको प्रजनन बोकालाई त अब 2.5 देखि 3 मिटरको क्षेत्रफलमा चाहिँ हामीले एउटा प्रजनन बोकालाई चाहिँ राख्ने गर्छौँ। आजको छलफल यति नै हो। हस्, धन्यवाद।